हेर्नुहोस् है, गुडको फाइदा त कति छ कति छ, गुड़ के फायदा, लेकिन बहुत बढ़िया गुण होना चाहिए एकदम से। यति राम्रो गुण हुनु पर्यो कि एकदम यो यसले त अब तपाईँको मैले बम्बईमा जाँदाखेरि बम्बईमा एउटा फ्याक्ट्रीमा काम गर्थेँ म। त्यहाँ एक पाउ गुड, यो भेली गुड भन्छ यसलाई, भेली पनि भन्छ, कसैले सक्खर पनि भन्छ। यो कम्पनीमा पाइन्थ्यो। कम्पनीमा एकदम दिनको एक पाउ भेली। त्यहाँ कस्तो ग्यासको काम गर्नु पर्थ्यो, ग्यास भन्नु साडी पेन्टिङमा ग्यासको काम गर्दाखेरि अथवा धुलो मैलोमा काम गरियो भने धुलो त्यसले पेटमा भएको फोहोर मैलाहरू पखाल्ने, ग्यास्ट्रिक कब्जियत यो। नत्र भने विश्वास छैन भने अब युट्युबमा चाहे कुनै अब जान्ने मान्छेहरूलाई पनि सोध्नुहोस्, भेली यो गुड यो सक्खरले कति फाइदा गर्छ भन्ने कुरा सबै थाहा पाइहाल्नुहुन्छ। मैले चाहिँ अब मलाई त थाहै छ। त्यहाँ काम गर्दा यो गुड एक एक पाउ दिन्थ्यो। अब अहिले यहाँ एक पाउ त कहाँ डेली खाने। अब डेली चाहिँ मेरो चाहिँ अब यस्तो छ, अब चिया खाए पनि अब यो एकदम मजा लाग्छ, यसरी खाने हो। फेरि यो चिया भन्नु होला, फेरि चिया त चिया हो है, तर यो चिया भनेको तपाईँलाई म देखाइदिन्छु। यो छ, अर्को छ यो फासफुस, यो जडापडा घजरङ घुजरुङ यो यस्तरी तपाईँको यो छ, यो छ तुलसीको पत्ता, अनि यो गाँजाको पत्ता, यो भाङ गाँजाको मुन्टा मुन्टा टिपेर त्यो पनि कटिङ गर्ने, अनि त्यहाँबाट भरि यसो बनायो। बनाएपछि 15-20 दिन, एक महिना, एक महिनालाई पुगिहाल्छ। अनि यो चाहिँ मरिच अनि मेथी पिसेर यो अरू थोक मसला पनि हुन्छ यसमा, यो सबै थोक यो यसरी गर्ने। अनि त्यस पछाडि तपाईँको अब ठक्क हाल्यो, मजाले पकायो, बेसरी एक कपलाई आधा बनायो, अनि आधा अनि दुध हाल्यो बरु होइन, दुध खान मन लाग्छ भने दुध हाल्यो, नत्र कालो खायो नि भयो। अब यहाँ मैले अब यो साँझ पऱ्यो, एकदम जाडो जाडो चिसो चिसो भएर मैले चाहिँ दुध हालिदिएँ, त्यसरी नै पकाएर त्यस्तो छ। यो भेल चाहिँ जुनको त्यो खान्छु म। अब यसले अलिकति एनर्जी पनि दिन्छ, यो अलिकति तागतिलो दिन्छ। खजुर जत्तिकै चाहिँ काम गर्छ यसले। खजुरले पनि जति इम्युनिटी पावर दिन्छ, अलिकति बल दिन्छ। यसले ग्यास्ट्रिक पनि अलिक कम गर्छ, भित्रको फोहोरहरू फाल्छ, ग्यास जुन ग्यास छ धुलो मैलाहरू पनि अब त्यो सबै फाल्छ। यो यति फाइदा गर्छ, विश्वास गर्नुहोस्। जे गर्दा नि यो खानुहोस्, चिनीभन्दा हजारौँ गुणा चाहिँ फाइदा यो हो। चिनीलाई बिस्तारै छोड्ने प्रयास गर्नुहोस्, चिनी होइन यो खानुहोस्। बानी पार्नलाई पहिला मन पर्दैन भने यो चिया बनाउनुहुन्छ, अब हालेर अनि चिनी जसरी पकाए पनि हुन्छ, त्यो झन् बेस्ट हुन्छ। त्यसो गर्नुहोस्। अब यो गुड, भेली, सक्खरका फाइदा कति छन् कति छन्, अब त्यो आफै अनुभव गर्नुहोस्, विश्वास गर्नुहोस्। तपाईँ धुलोमा काम गर्नुहुन्छ, ग्यासमा काम गर्नुहुन्छ, काहीँ त्यस्तो पेन्टहरू रङहरूमा काम गर्नुहुन्छ, पेन्टिङको काम गर्नुहुन्छ, बेलुका अनिवार्य यति भेली यति गुड खाएर चाहिँ सुत्नुहोस्। पानी खानुहोस्, अलिकति तातो पानी खाएर सुत्नुहोस्, तपाईँको ग्यास सबै पेटको केही पनि रहँदैन, धेरै नै फाइदा हुन्छ। मैले जानेको र मैले गरेको, मैले खाएको, मैले भनिदिने हो। यसरी नै म जानेको कुराहरू म भनिदिइरहन्छु हजुरहरूलाई। विश्वास गर्ने नगर्ने हजुरहरूको कुरो हो। लाइक र सब्सक्राइब गरिदिनु होला। त्यो नभए पनि अब यसो मेरो भिडियोहरू कुनै कुनै फाइदाकारी हुन्छन्, विश्वास गर्नुहोस्। हस् त है,